नमस्ते, हाम्रो स्वास्थ्य कार्यक्रमका समस्त दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी समसामयिक विषयमा छलफल गर्ने क्रममा आज हामी होमियोप्याथिक चिकित्सा सम्बन्धी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, होमियोप्याथिक चिकित्सा भन्नाले के बुझिन्छ, होमियोप्याथिक चिकित्सा कुन कुन रोगहरूमा प्रभावकारी छ, कसरी उपचार गरिन्छ आदि थप जानकारीको लागि सम्बन्धित विज्ञसँग कुराकानी गर्दैछौँ। स्वागत छ साहब यहाँलाई हाम्रो स्वास्थ्य कार्यक्रममा।
नमस्कार।
सब अलिकति प्रश्न पारिदिनुहोस् न, यो होमियोप्याथिक चिकित्सा भन्नाले के बुझिन्छ?
होमियोप्याथी शब्द आफै ग्रिक शब्दबाट आएको शब्द हो। होमियस र प्याथोस। होमियोज भन्नाले सिमिलर, प्याथोस भन्नाले डिजिज। यसको अर्थ के हो भने कुनै रोगलाई निको पार्नु छ भने त्यो रोगले के के लक्षण देखाउँछ त्यस्तै किसिमको लक्षण देखाउन सक्ने क्षमता भएको औषधि प्रयोग गरेर रोगलाई निको पार्ने प्रविधि नै होमियोप्याथिक चिकित्सा हो। अब यसको खास जन्म जर्मनीमा भएको हो। आजभन्दा झन्डै 222 वर्ष अगाडि डाक्टर सामुएल हानेमान, उहाँ एलोप्याथिक चिकित्सक हुनुहुन्थ्यो त्यति बेलाको। त्यति बेला गरिने एलोप्याथिक चिकित्सा पद्धतिबाट आफै सन्तुष्टि नभएर उहाँले त्योभन्दा बेतर, त्योभन्दा राम्रो, त्योभन्दा चाहिँ साइड इफेक्ट नहुने, पार्श्व प्रभाव नहुने अरू के चिकित्सा पद्धति छ भनेर खोजी गर्ने क्रममा होमियोप्याथिक चिकित्साको जन्म भयो। होमियोप्याथिक चिकित्सा अनुसारको उपचार हाम्रो परापूर्वकालदेखि नै पूर्वीय देशहरूमा, पूर्वीय दर्शनमा पनि होमियोप्याथिक चिकित्साको वर्णन भएको पाइन्छ। उदाहरणको लागि हाम्रो उपनिषद वेदमै के उल्लेख छ भने एउटा श्लोक त्यहाँ छ, जस्तै आमे यश्च भूतानाम जायत येन सुव्रत तदेव ह्यामायम चिकित्सा तदेव ह्यामायम द्रव्यम न चिकित्सितम। यसको अर्थ के हो भने कुनै चिज सेवनबाट कोहीलाई रोग लाग्यो भने त्यही चिजलाई औषधि रूपमा प्रयोग गरेर त्यो रोगलाई निर्मूल पार्न सकिन्छ। त्यस्तै सम समं समयति विशस्य विषमधम, यस्तै यस्तै धेरै श्लोकहरू हामीले पढ्न पाउँछौँ। यसको अर्थ के हो भने कुनै रोगलाई निको पार्नु छ भने, विषलाई शमन गर्नु छ भने विषकै औषधि प्रयोग गर्नुपर्छ। यो भनेको वास्तवमा होमियोप्याथिक चिकित्साको सिद्धान्त हो।
होमियोप्याथिक चिकित्सा कस्तो अवस्थामा छ नेपालमा?
होमियोप्याथिक चिकित्सा को प्रादुर्भाव भएको त नेपालमा धेरै भयो। झन्डै झन्डै 1980तिरै होमियोप्याथी चिकित्सा नेपालमा प्रवेश भएको देखिन्छ। त्यति बेला सुरुमा एउटा हात्ती बिरामी हुँदाखेरि त्यति बेला एकजना होमियोप्याथिक चिकित्सकले राणा साहबको हात्तीलाई दुई गेडा औषधि दिएर पीडित त्यो हात्तीको पीडालाई चाहिँ केही सेकेन्डमै, केही मिनटमै निको पारेकोले राणा साहबहरू खुसी भएर होमियोप्याथिक चिकित्साले त्यति बेला पशुहरूलाई मात्र उपचार गर्नलाई स्थापना गरिएको देखिन्छ। त्यसपछि आजभन्दा 50 वर्ष अगाडि पशुपति होमियोप्याथिक चिकित्सालय अहिले चाहिँ हरिहर भवनमा छ, त्यहाँ स्थापना भएको देखिन्छ र हाल त्यहाँबाट नेपालमा एकमात्र चिकित्सा हस्पिटल त्यही हो। र नेपालमा अहिले दुई किसिमको होमियोप्याथी अगाडि बढिरहेको हामीले पाउँछौँ। एउटा चाहिँ एलोप्याथिक स्टाइलको होमियोप्याथी, अर्को क्लासिकल होमियोप्याथी। क्लासिकल होमियोप्याथीको प्रादुर्भाव भएको सन् 1996देखि, त्यति बेला जर्मन हरूको एक चिकित्सा टोलीले नेपालमा चाहिँ होमियोप्याथिक चिकित्साको कोर्स सुरु गरेदेखि नेपालमा पनि क्लासिकल होमियोप्याथी अर्थात् विशुद्ध चिकित्सा होमियोप्याथिक चिकित्साको प्रादुर्भाव भएको देखिन्छ। र त्यति बेलादेखि एउटा साँच्चीकै होमियोप्याथीले के गर्न सक्छ, कतिको बेनिफिट लिन सकिन्छ भन्ने कुरा क्लासिकल होमियोप्याथीबाट देखाइएको छ र हामीले चाहिँ क्लासिकल होमियोप्याथी त्यति बेलादेखि प्र्याक्टिस गर्दै आएका छौँ।
मानिसमा चाहिँ कहिलेदेखि प्रयोग भयो होमियोप्याथिक चिकित्सा?
मानिसमा त जुन अब सुरुमा अब हामीले होमियोप्याथिक चिकित्साको इतिहासलाई खोतल्ने हो भने यो सुरु भएको मानिसबाटै हो। मानिसमा मात्र होइन, यो पशुमा पनि हुन्छ होइन, किनभने प्रिन्सिपल एउटै भएको कारणले गर्दाखेरि। उदाहरणको लागि अब यो होमियोप्याथी कसरी सुरु भयो भन्ने कुरामा हाम्रो जुन सामुएल हानेमान होमियोप्याथिक चिकित्साको जन्मदाता। उहाँ भाषाको हिसाबले पनि धेरै भाषा जान्ने विज्ञ हुनुहुन्छ भाषाको पनि। उहाँले त्यति बेला एउटा किताब उल्था गर्दै हुनुहुन्थ्यो। त्यो किताबमा लेखेको थियो तितो चिजले चाहिँ यो मलेरियालाई निको पार्छ। अर्थात् त्यति बेला पनि सिन्कोना भन्ने सिन्कोना बार्क औल रोगको लागि चाहिँ निको पार्नलाई सेवन गरिन्थ्यो। त्यसले किन त्यो औल रोग मलेरियालाई निको पार्यो भन्दाखेरि यो तितो छ भन्ने एउटा स्टेटमेन्ट थियो त्यहाँ। अनि उहाँलाई चित्त बुझेन, अनि उहाँ आफैले सेवन गर्नुभयो। साँच्चीकै के रहेछ त गुदी कुरो भन्दाखेरि सेवन गर्दाखेरि एकचोटि सेवन गर्नुभयो, दुईचोटि सेवन गर्नुभयो। सेवन गर्दाखेरि उहाँलाई मलेरिया जस्तै ज्वरो निस्क्यो। उहाँ त एकदम चलाक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा के हाइपोथेसिस तयार गर्नुभयो भने वास्तवमा यसले मलेरिया किन निको पार्यो भने यो खाँदाखेरि मलेरिया जस्तै प्रब्लम निकाल्न सक्ने क्षमता यसमा रहेछ, नभए त अरू तितो चिज धेरै छन्, मेथी पनि तितो छ, अरू धेरै तितो चिजहरू छन्, तिनीहरूले ती चिजहरू सेवन गर्दा मलेरिया निको नहुने, तर सिन्कोना बार्क खाँदा मलेरिया निको हुने किन भन्दाखेरि सिन्कोना बार्क आफैमा मलेरिया जस्तो रोग फिभर निकाल्न सक्ने क्षमता यसमा छ भन्नाले यसको अर्थ के रह्यो भने दुईवटा कुरा भयो। एउटा त सिमिलिया सिमिलिबस क्युरेन्टर भन्ने प्रिन्सिपल त्यहाँबाट निस्क्यो। अर्को कुरो यो मान्छेमा नै सुरुमा परीक्षण गरेर होमियोप्याथीको प्रादुर्भाव भएको देखिन्छ।
कुन कुन रोगमा चाहिँ बढी प्रभावकारी छ, कुन कुन रोगलाई राम्रो गर्छ यो होमियोप्याथिक चिकित्साले?
होमियोप्याथिक चिकित्साको मूल सिद्धान्त, मूल एउटा प्रिन्सिपलमा के पनि आउँछ भने हामीले रोगलाई सप्रेसन होइन, क्योर गर्ने। The only high mission of homeopathy is to cure the patient. अब पेसेन्ट भन्नाले त कुनै पनि रोगीलाई एउटै रोग हुन्छ भन्ने छैन, उसलाई त हजारौँ रोग हुनसक्छ। यदि कोही बिरामीलाई केही रोग लाग्छ भने त्यो रोग निको पनि हुनुपर्छ भन्ने सिद्धान्त होमियोप्याथीमा छ। अब साधारणतया हामीले अहिलेसम्म हेरिरहेको केसहरूमा प्रायः क्रोनिक केसहरू, जुन केसहरू अरू चिकित्सा पद्धतिहरूले उपचार गरिसकेर पनि निको नभएका केसहरू, बढी जस्तो रुमेटिक प्रब्लमहरू, स्किन प्रब्लमहरू, केही हदसम्मको ट्युमरहरू, पाठेघरमा भएको ट्युमर, ब्रेस्ट ट्युमरहरू अनि दम, यी केसहरू प्रायः हामी कहाँ आउने गर्छन्। र बच्चाहरूको केसमा भन्यो भने क्रोनिक टन्सिलाइटिसहरू, प्रायः यी सबै केसहरूमा हामीले ट्रिटमेन्ट गर्दाखेरि राम्रै परिणाम निस्केको हामीले पाएका छौँ।
सबले यो लक्षणको आधारमा पहिचान गरेर यसको उपचार गरिन्छ भन्नुभयो, के सिद्धान्त हो यो होमियोप्याथिक उपचारको?
होमियोप्याथीमा बिरामी आउने बित्तिकै हामी सर्वप्रथम त त्यो रोगको बारेमा भरसक डिटेल इन्फर्मेसन, जुन इन्फर्मेसन पेसेन्टले हेर्दाखेरि त्यसको खासै केही महत्त्व हुन्छ होला जस्तो लाग्दैन, त्यो सबै इन्फर्मेसनहरू कलेक्ट गर्छौँ। उदाहरणको लागि एउटा पेसेन्ट आएको थियो हामी कहाँ केही समय अगाडि, ऊ राति निद्रामा उठेर हिँड्ने चिच्याएर, बाढी आयो बाढी आयो बगायो ल बचाऊ बचाऊ भनेर। त्यो त एउटा आइसबर्ग मात्र भयो हाम्रो लागि। त्यो भित्र के कारण छ त, कहिलेदेखि त्यो प्रब्लम सुरु भयो, त्यसको रियल कज के हो, रियल इसेन्स के हो, त्यतातिर खोतल्छौँ। अनि त्यो केसमा हामीले खोतल्दै जाँदाखेरि ऊ सानो छँदाखेरि 10 वर्षभन्दा कम उमेर छँदाखेरि त्यो पेसेन्ट आउँदाखेरि 30-40 वर्षको भइसकेको थियो। 10 वर्ष कम उमेरमा उसको गाउँमा बाढी गएको रहेछ। बाढी जाँदाखेरि त्यो बिरामीको दाईको सबै छोराछोरी, 4-5 जना छोराछोरी सबै बाढीले बगाएको आफ्नै आँखाले देखाएको रहेछ। त्यही कुरा उसले सपनामा देख्ने रहेछ। घटना भएको 30औँ 40औँ वर्ष भइसक्दाखेरि पनि त्यो जुन घटनाको इफेक्ट छ त्यो इफेक्टले छोडेको रहेनछ, त्यसले गर्दा त्यो प्रब्लम भएको देखियो। र हामीले चाहिँ यसरी हरेक केसलाई चाहिँ माइक्रो एनालाइसिस गर्छौँ र त्यही अनुसार चाहिँ उपचार गर्दाखेरि रोग जरैदेखि उखेलिन्छ र क्योर हुन्छ।
नेपालमा एउटा मात्रै पशुपति होमियोप्याथिक चिकित्सालय छ। जब मानिसलाई यो होमियोप्याथिक सम्बन्धी कुनै पनि सेवा लिनु पर्यो भने कहाँ जान सकिन्छ, कसरी उपचार पाउँछन् उनीहरूले?
होमियोप्याथिक चिकित्साको म्यान पावर तयार गर्ने संस्थाहरू क्रमशः खोलिएका छन्। तर विडम्बना कस्तो रह्यो भने म्यान पावर त तयार हुने, तर त्यो म्यान पावरले गएर काम कता गर्ने त, त्यो ठाउँ नपाउँदाखेरि खोलिएका कलेजहरू, होमियोप्याथिक कलेजहरू पनि क्रमशः बन्द हुने क्रममा छ। यो एकदमै विडम्बनाको कुरा हो। त्यो भएकोले राज्य स्तरबाटै होमियोप्याथिक चिकित्साको विकासको लागि गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको तयारी भइसकेका चिकित्सकहरूलाई, उनीहरूलाई त अब काम दिनु पर्यो। काम छ भने त्यतिकै पनि म्यान पावर तयार हुन्छ। अहिले भएकै म्यान पावरलाई पनि एउटा काम गर्ने क्षेत्र ठाउँ नभएको कारणले गर्दाखेरि जसले प्राइभेट रूपमा क्लिनिकहरू खोलेर गर्न सकेका छन् उहाँहरू सस्टेन भइराख्नु भएको छ। जसले अब कतै गभर्मेन्टको हस्पिटलहरूमा, क्लिनिकहरूमा अर्थात् सङ्घ संस्थाहरूमा काम गर्छु भन्नुभएको छ, उहाँहरूले पाउनु भएको छैन। त्यसले गर्दाखेरि होमियोप्याथिक चिकित्सकहरूको एउटा स्थिति यो हिसाबले केही हिसाबले दयनीय पनि छ। केही हिसाबले कस्तो छ भने हामीले अरू चिकित्सा पद्धतिबाट क्योर गर्न नसक्ने केसहरू क्योर गर्न सक्ने भएकोले जसले प्राइभेट रूपमा क्लिनिकहरू खोलेर अगाडि बढ्नु भएको छ उहाँहरूले राम्रै पनि गरिराख्नु भएको छ।
होमियोप्याथिक चिकित्सा पद्धतिलाई सुधार गर्नको लागि नागरिक, समाज र राष्ट्रको के दायित्व हुनुपर्छ?
साधारणतया जति पनि बिरामीहरू हामी कहाँ आउँछन् आफूलाई उपचार गराइसकेपछि उहाँहरूले आफूलाई राम्रो भएको महसुस गर्छन् अनि उहाँहरूले अरू बिरामीहरूलाई चाहिँ पनि क्रमशः ल तपाईँलाई केही प्रब्लम भएको छ अर्थात् उहाँ आफ्ना अगाडि कोही बिरामीहरू देख्नुभयो भने यो ठाउँमा जानुहोस्, उपचार गर्नुहोस् भनेर हामी कहाँ पठाउनुहुन्छ। एउटा बिरामीको हैसियतले चाहिँ निभाउनु पर्ने कर्तव्य उहाँहरूले निभाए जस्तो लाग्छ। र अब मिडियाबाट पनि तपाईँहरूले बोलाउनु भएको छ र केही हदसम्म त्यो तपाईँहरूको तर्फबाट गर्नुपर्ने कर्तव्य तपाईँहरूले निभाउनु भएको जस्तो लाग्छ। तर राज्य स्तरबाट जुन किसिमको एउटा कर्तव्य निभाउनु पर्ने हो त्यो अहिलेसम्म भएको देखिँदैन। आजभन्दा 50-60 वर्ष अगाडि एउटा चिकित्सालयको स्थापना भयो, त्यसलाई पनि समयअनुसार चाहिँ परिवर्तन गर्दै लानुपर्ने त्यो पनि भएन। 50 वर्ष अगाडिको जे स्थिति थियो त्यही स्थिति अहिले पनि छ। अनि अब केही व्यापारिक समूह जस्तै मारवाडी सेवा समितिले पनि आजभन्दा 50-60 वर्ष अगाडि होमियोप्याथिक चिकित्सा संस्था खोलेर उहाँहरूले पनि बिरामीहरूलाई उपचार गर्ने क्रम आजसम्म पनि कायम गरिराख्नु भएको छ। त्यो पनि उहाँहरूले बुझेर होमियोप्याथी भने कस्तो, होमियोप्याथिक चिकित्साको महत्त्व बुझेर अहिलेसम्म गरिराख्नु भएको छ। त्यो पनि सराहनीय कुरा हो भने एउटै कुरो भने चाहिँ अब स्वास्थ्य नीतिमा होमियोप्याथी र अरू अल्टरनेटिभ चिकित्साहरूलाई डेभलप गर्ने, विकास गर्दै लाने भन्ने लेखिया भए पनि सरकारी स्तरबाट, राज्य स्तरबाट अहिलेसम्म खासै पहल नभएकोले गर्दाखेरि राज्य स्तरबाटै पहल हुनुपर्ने अहिले तत्काल रूपमा देखिन्छ।
यो होमियोप्याथिक उपचार पद्धति एकदम प्रभावकारी पनि छ र सस्तो पनि छ, सुलभ पनि छ, तर पनि अझै सबैले सेवा पाउन नसकिरहेको अवस्था छ नि। यो जनचेतना फैलाउनको लागि, यसलाई अझ अगाडि बढाउनको लागि के गर्नु पर्ला?
जनचेतनाको लागि चाहिँ मैले भन्नै पर्ने कुरा के छ भने अहिले हामी केही प्रब्लम भयो भने उपचार गराउँछौँ, आफ्नो अगाडि जुन चिकित्सा छ त्यही हिसाबको उपचार गराउँछौँ। उपचार गराउने क्रममा एउटा रोगलाई उपचार गराउने क्रममा अर्को रोग निस्किरहेको छ र त्यसलाई पनि उपचार गराउने क्रममा धेरै आर्थिक भार बिरामीहरूले बेहोर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ उपचारै नपाएर पनि बिरामीहरू मर्नुपर्ने अवस्था छ र धेरै क्रोनिक डिजिजहरू हामीले क्रमशः देखिरहेका छौँ र हामीले चाहिँ ती प्रब्लमहरू किन देखियो एउटा भित्रसम्म गएर एनालाइसिस गर्नुपर्ने अवस्था पनि छ। कतिपय अवस्थामा आफ्नो मन खुसी अर्थात् धेरै एलोप्याथिक औषधि अर्थात् अन्य औषधिहरू अनावश्यक रूपमा सेवन गर्यो भने पनि हाम्रो शरीरका भाइटल अर्ग्यानहरूमा असर हुन्छ, किडनी, कलेजो, मुटु, फोक्सो यी अङ्गहरूमा। त्यसले गर्दाखेरि अझ बिरामीहरू चाहिँ दर्दनाक स्थितिमा बाँच्नुपर्ने अवस्था छ। अब होमियोप्याथीको प्लस पोइन्ट भनेको के हो भने तपाईँलाई केही फाइदा भएन भने एटलिस्ट यसले कुनै पनि बेफाइदा गर्दैन। अहिलेसम्म हाम्रो अनुभव र होमियोप्याथिक चिकित्साको सिद्धान्तले भनेको कुरो यही हो। र हाम्रो अनुभवमा झन्डै झन्डै हाम्रो 1996 सनदेखि हामीले उपचार गर्दै आएका छौँ क्लासिकल होमियोप्याथिक उपचार। हाम्रो अहिलेसम्मको अनुभवमा के छ भने जति पनि केसहरू हामी कहाँ आउँछन् नियरली 90% केसहरूलाई बिरामीहरूलाई फाइदा भएकै छ र प्रायः ती केसहरू अरू उपचार गरेर थाकिसकेपछि मात्र आउँछन्। अब मेरै आफ्नो पारिवारिक कुराकानी गर्नुपर्दाखेरि पनि मेरो तिनवटा बच्चाहरूलाई अहिलेसम्म एलोप्याथिक कुनै पनि उपचार गरिएको छैन।
तिनवटा मध्ये एउटा 17 वर्ष, अर्को 15 वर्ष र अर्को 13 वर्ष पुगिसकेको छ। र मैले एनालाइसिस गर्दाखेरि होमियोप्याथिक चिकित्सा गर्ने बच्चाहरू र अरू उपचार गराउने बच्चाहरूमा फरक के छ भने उनीहरूको पढ्न सक्ने क्षमता, उनीहरूको बौद्धिक क्षमतामा धेरै फरक पायौँ। र स्कुलमा पनि उनीहरू प्रायः फर्स्ट, सेकेन्ड, थर्ड, अर्को एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि एक्टिभ हुने त्यो पायौँ। बिरामीहरू जो चाहिँ सानै उमेरदेखि हामी कहाँ उपचार गराउन ल्याएछ तिनीहरूको पर्फर्मेन्स पनि त्यही पाएका छौँ।
हजुर।
त्यो भएकोले हामीले सानैदेखि हामी बच्चाहरूलाई आफू तिनीहरूकै लागि सबै काम गर्छौँ। उपचार गराउँदाखेरि पनि होमियोप्याथिक चिकित्साबाट उपचार गराउनु भयो भने धेरै फाइदा हुन्छ।
र सब एउटा कुरा यो तोकेरै भन्नुपर्दाखेरि कुन कुन रोगमा चाहिँ बढी प्रभावकारी छ?
होमियोप्याथीको सिद्धान्तले के भन्छ भने होमियोप्याथीले रोगलाई निको पार्ने होइन, रोगीलाई निको पार्ने।
हजुर।
त्यो भएकोले रोगीलाई त जे पनि रोग लाग्न सक्छ। सिद्धान्त त रोगीलाई जे रोग लाग्यो सबै किसिमको रोगहरू निको पार्न सकिन्छ। तैपनि अब हाम्रो अनुभवमा अहिलेसम्म हामीले निको पार्न सकिएको, ल यहाँ ल्याएपछि त एकदमै राम्रो भयो, तपाईँ त देउता जस्तै हाम्रो लागि भन्ने किसिमको रोगहरूको नाउँ लिनु पर्दाखेरि एउटा चाहिँ बच्चाहरूको क्रोनिक टन्सिलाइटिस,
हजुर।
ठुलोहरूको पनि अब सानैदेखि टन्सिलको प्रब्लम भइरहेछ, ठुलो हुँदाखेरिसम्म पनि कुनै चिसो खाने बित्तिकै घाँटी दुखिहाल्ने, टन्सिल बढिहाल्ने, उहाँहरूले पनि अब दही खान नहुने, चिसो खान नहुने, भोज भतेर गए अमिलो खान नहुने, अचार खान नहुने, होइन? उहाँहरूले पनि हाम्रो चाहिँ टन्सिल गयो, तपाईँ त हाम्रो लागि देउता नै हुनुहुन्छ भन्नुहुन्छ। वास्तवमा हामी देउता त होइन, एउटा होमियोप्याथिक चिकित्सालाई युज गर्ने एउटा माध्यम मात्र हौँ। अर्को चाहिँ ब्रेस्ट ट्युमरहरूमा जेनरली अब तपाईँको अपरेसनै गर्नु पर्यो भन्ने केसहरूमा पनि होमियोप्याथिक चिकित्साबाट उपचार गर्दाखेरि राम्रो भएको छ।
हजुर।
र अनि निसन्तान हुने समस्याहरू, म्यारिज भए हुन्छ, 3-4 वर्षसम्म बच्चा हुँदैन, 1-2 वर्ष त अब होला नि भनेर कुर्या हुन्छ, अनि 4-5 वर्षै नभएपछि भएन अब त केही गर्नु पर्यो भनेर अन्त अन्त धाएको हुन्छ, अनि लास्टमा होमियोप्याथी सम्झेपछि आएका हुन्छन्। उहाँहरूको पनि हामीले अब विभिन्न वे छ होमियोप्याथीमा उपचार गर्दाखेरि सुरुको केही औषधिहरूबाटै बच्चाहरू भएको पायौँ।
हजुर।
अरू चाहिँ छालाको समस्याहरू बढी जस्तो अब विभिन्न छालामा त विभिन्न औषधि प्रयोग गर्नुपर्ने, अनि अब अनुहारमा त झन् अब औषधि प्रयोग गर्दाखेरि झन् नराम्रो हुने, डन्डीफोर भयो, अरू छालाको समस्याहरू, सोरियासिसका केसहरू यिनीहरू पनि राम्रै छन्। र अरू चाहिँ काम गर्दाखेरि दुःख हुने प्रब्लम, जोर्नीको प्रब्लम, बाथहरू, यिनीहरू त अब न्युरोन कुचो लाउँदा पनि न्युरोन नहुने, काम गर्दाखेरि पनि जोर्नी दुख्ने, केही उचाल नहुने, त्यस्तो केसहरूमा पनि हामीले चाहिँ एकदमै राम्रो रिजल्ट पाएका छौँ।
एलोप्याथी चाहिँ हामीले जस्तो घर दैलोबाट पनि सुविधा लिन सक्छौँ, उपचार सेवा होइन, औषधि पसल पनि नजिकै हुन्छ। जब होमियोप्याथी सम्बन्धी कसैलाई थाहा छ र त्यो सेवा लिनु पर्यो भने अझै पनि धेरैलाई जानकारी छैन, बिचमा जब ग्याप नै छ, म्यान पावरको अवस्था पनि छ, डक्टर पनि हुनुहुन्छ र बिरामी पनि प्रशस्तै छन् भने त्यो सेवा लिनको लागि चाहिँ ग्याप देखिन्छ नि, के गर्न सकिन्छ यसमा?
सफरिङ भए पेसेन्टहरू पनि धेरै छन् र उपचार दिने चिकित्सकहरू पनि छन् होमियोप्याथीमा। तर दुईजनाको बिचमा जुन एउटा ब्रिजिङ हुनुपर्ने, पुलको काम गर्नुपर्ने निकाय भने वास्तवमा राज्य नै हो। राज्य स्तरबाटै अलिकति यसमा इन्ट्रेस्ट नदिएको कारणले गर्दाखेरि यस्तो भएको हो। र यसमा चाहिँ अब हामीले गर्न सक्ने के हो भने जो बिरामीहरूले आफूले उपचार गराउनु भएको छ र फाइदा पाउनु भएको छ, कम्तीमा आफूलाई के अनुभव भयो होमियोप्याथिक चिकित्सा गर्दाखेरि त्यो अनुभव आफ्नो परिवार, छरछिमेक, नातेदारहरूलाई चाहिँ भनिदिनु भयो र रिफर गरिदिनु भयो भने एक त बिरामीलाई पनि फाइदा पुग्छ, अर्को होमियोप्याथिक चिकित्साको विकासको लागि पनि टेवा पुग्छ भन्ने मेरो विचार हो। त्यो भएकोले यति चाहिँ बिरामीहरूले अर्थात् क्लाइन्टहरूले गरिदिनु।
छ नि, त्यो सबैलाई एउटै प्रकारको औषधि हो कि भिन्न भिन्नै हुन्छ? हेर्दा त एउटै जस्तो लाग्छ नि।
हजुर, अब प्रायः बिरामीहरूले तपाईँले सोधेकै क्वेसनहरू सोध्ने गर्छन्।
हजुर।
हेर्दाखेरि चिनीकै गोली देखिन्छ, वास्तवमा त्यो ल्याक्टसको ग्लोबुल्स हो। र होमियोप्याथीमा के हुन्छ भने त्यो गोली भनेको वास्तवमा मिडिया मात्र हो। जसरी एउटा सिडी हुन्छ, हेर्दाखेरि त्यस्तै देखिन्छ, तर त्यसमा के रेकर्ड गरिएको छ त्यो बजाएपछि मात्र थाहा हुन्छ। त्यस्तै चाहिँ होमियोप्याथिक औषधिहरू हुन्।
होमियोप्याथिक औषधिहरू आफैमा इनर्जी भएकोले त्यो इनर्जीलाई त्यो गोलीभित्र हामीले राखेका हुन्छौँ र त्यो गोली कुन औषधि हुन्छ भन्ने केमा भर पर्छ भने त्यसमा कुन चाहिँ औषधिको इनर्जी त्यसमा राखिएको छ त्यही अनुसारको नाउँ त्यो गोलीको हुन जान्छ।
यहाँले यो 15-16 वर्ष भइसक्यो होमियोप्याथी चिकित्सा पद्धति अपनाइरहनु भएको र उपचार सेवा यहाँले दिइरहनु भएको, के भन्नुहुन्छ यहाँ?
वास्तवमा मेरो ब्याकग्राउन्ड आफैमा एलोप्याथिक चिकित्सा हो। मैले पहिले पढेको एलोप्याथी नै हो। मैले झन्डै 3-4 वर्ष प्र्याक्टिस गरिसकेपछि यो चिकित्साबाट मैले जुन किसिमको एउटा उपचार खोजेको थिएँ त्यो नभेटेरै म होमियोप्याथीतिर लागेको हुँ र सौभाग्यले होमियोप्याथी पढ्ने मौका पनि पाएँ र रिजल्टको तुलना गर्दाखेरि आकाश र पातालको रिजल्ट हामीले पाएका छौँ। र वास्तवमा होमियोप्याथिक चिकित्सा पढ्नुको पछाडि चाहिँ मेरो आमाको माइग्रेन पनि हो। मेरो आमा मैले थाहा पाएदेखि टाउको दुख्ने प्रब्लम उहाँलाई थियो। धेरै ठाउँमा लगेँ पहिले म चिकित्सक नहुँदाखेरिदेखि नै, तर त्यो प्रब्लम झन् झन् बल्झिँदै गयो। म आफै पनि एलोप्याथिक चिकित्सक बनेँ, उपचार गरेँ, ठिक भएन। त्यसपछि आमालाई नै उपचार गर्नको लागि मैले होमियोप्याथी पढेको हुँ र होमियोप्याथिक चिकित्साबाट उपचार गरेपछि आमाको माइग्रेन पनि गयो र यसप्रति चाहिँ मलाई प्रगाढ आस्था पनि छ र मैले जति पनि केसहरू हेरेको छु प्रायः केसहरू राम्रो पनि भइरहेको छ। त्यसले गर्दाखेरि होमियोप्याथिक चिकित्सालाई अब मैले सकेसम्म बुढेसकालसम्म पनि यसलाई कन्टिन्यू गर्ने मेरो लक्ष्य छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसक्यौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकवृन्दलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
सबै दर्शकहरूलाई पुनः एकचोटि नमस्कार। र अब कोहीलाई होमियोप्याथीबारे थाहा छ भने उहाँहरूले चाहिँ होमियोप्याथीबारे जनमानसमा बताइदिनु होला र कोहीले होमियोप्याथिक चिकित्सा प्रणालीबाट उपचार गरिसक्नु भएको छ र राम्रो हुनुभएको छ भने आफ्नो अनुभव अरू बिरामीहरूले बताइदिनु होला र राज्य स्तरबाट होमियोप्याथिक चिकित्सा विकासको लागि नयाँ नेपालको धारणा अनुसार केही हदसम्मको ध्यान आकृष्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
यहाँले आफ्नो समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, टन्सिलाइटिस, छालाको रोग र माइग्रेनदेखि लिएर विभिन्न रोगमा होमियोप्याथिक उपचार एकदम प्रभावकारी रहेको छ। हामीले पनि कुनै आफूलाई समस्या छ भने, जस्तो हामीले अहिले कुरा गरे अनुसारको एक्युट वा क्रोनिक कुनै पनि समस्या छ भने होमियोप्याथिक चिकित्सा पद्धति अपनाउन सक्छौँ। र आजलाई भने म लगायत हाम्रो स्वास्थ्य कार्यक्रमका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।